यो डम्फुभन्दा माथि ट्याक्क चरा। हामीले त यही हेरेरै चित्त बुझाउने हो। हामीले त पहिला देखेका थियौँ। अब अहिले चाहिँ अबका नयाँ पुस्ताहरूमा यस्तो कराई यहाँ आउनेवाला छैन सर। मूर्ति त मस्त छ त। ओहो। Hello everyone, welcome to my another vlog. New day, new year, new vlog लिएर तपाईँहरू समक्ष म आइसकेको छु। तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म विशेष गरी नुवाकोट घरबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अरू बेला सधैँ म काठमाडौँबाट स्टार्ट गर्थेँ, त्यहीँ इन्ड गर्थेँ भने आज चाहिँ म नुवाकोटको मेरो आफ्नै घर, स्वयंको घरबाट चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ आज विशेष गरी जुन आज म साथीहरूलाई डम्फु पार्क घुमाउन लिएर जाँदैछु साथीहरू। सो भिडियोलाई स्किप नगरिकन, भिडियोलाई एक कदम पनि नछोडिकन तपाईँहरू चाहिँ हेरिराख्नु होला। आजको भिडियो पनि बवाल बन्नेवाला छ। हिजो अस्तिको जस्तै बवाल बवाल खालको भिडियो, मस्त सिनेमेटिक टाइपको भिडियोहरू तपाईँहरू समक्ष म ल्याइ नै रहने र ल्याइ पनि रहेको छु। सो तपाईँहरूले भिडियोलाई चाहिँ मस्त हेरिदिनु होला। मन पऱ्यो भने कृपया एक लाइक गरिदिनु होला साथीहरू। सो अरू समक्ष पनि, आफ्नो इष्टमित्र समक्ष पनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई फरवर्ड अथवा सेयर गर्न सक्नुहुन्छ। कतिजना साथीहरू हुन्छन्, सो त्यो त थाहा भएन। अब हेरौँ, अब हाम्रो एउटा ग्रुपमा जाने भन्ने प्लान छ, अब त्यो सक्सेस हुन्छ हुँदैन त्यो नि थाहा छैन। अब डम्फु पार्कमा आज चाहिँ अब चैते दसैँको दिन पनि रहेको हुनाले सम्भवतः त्यहाँ अब धेरै मान्छेहरू पनि आएका हुन सक्छन्। त्यो चाहिँ अब ऐतिहासिक थलो पनि हो, नुवाकोटको लागि ऐतिहासिक थलोको रूपमा पनि डम्फु पार्कलाई लिइन्छ साथीहरू, जुन नुवाकोटको फेमस ठाउँमध्ये एउटा ठाउँ हो। नुवाकोटमा फेमस ठाउँ त धेरै छन्, तर त्यो मध्ये एउटा ठाउँ चाहिँ डम्फु पार्क रहेको छ साथीहरू। तपाईँहरूलाई म आज डम्फु पार्कको पुरा रिभ्यू र सिनेमेटिक सर्ट्सहरू पनि तपाईँहरूलाई म देखाउने नै छु। भिडियो हेर्दै गर्नुहोला साथीहरू। Let's see video, enjoy the guide. Finally म चाहिँ डम्फु पार्क जानको लागि लगभग बिच बिच बाटोमा छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू। यहाँ चाहिँ अब मकै पनि उम्रिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सबै खडैले खाएर पनि होला, सो त्यही भएर अलि सानो सानो देख्दैछु। सो अब यता चाहिँ हाम्रो मेरो पछाडि देख्न सक्नुहुन्छ, यता चाहिँ पुरै गाउँै गाउँ छ, मस्त मिलेको गाउँ छ हेर्नु साथीहरू। सो मलाई नि के लाग्दैछ भने साथीहरू, यस्तै गरी मिल्ने हो भने, हाम्रो समाजहरू यस्तै गरी मिल्दै जाने हो भने कति राम्रो हुन्छ है साथीहरू। सो दार्जिलिङमा नि यस्तै छ भन्छन् क्या साथीहरू। सो म चाहिँ दार्जिलिङ गएको छैन। यस्तै गरी मिलेको टक्क घरहरू अनि मिलेका मनहरू, जुन ठाउँमा मिलेका घरहरू, मिलेका मनहरू, मिलेका समाज, मिलेको देश हुन्छ, त्यहाँ नै त सबैभन्दा चाँडो विकास हुने हो, होइन त? हो नि, होइन? ल, यहाँ चाहिँ हामी दुईजना चाहिँ डम्फु पार्क जानको लागि आएको छौँ। ऊ त्यहाँ डाँडामा छ भन्ने कुरा हो, म चाहिँ अहिलेसम्म गएको पनि छैन। सो अहिले हामी उ त्यो गुरु रिम्पोछे होइन त? हो, गुरु रिम्पोछे नै हामी जाँदैछौँ। हामी जान्छौँ होइन त? ल, यो त्यो रिम्पोछेमा कस्तो छ त्यो पनि भ्यू तपाईँहरूलाई म मस्त देखाउने छु साथीहरू, हेर्दै गर्नु होला, बवाल छ भिडियो। साथीहरू, अब चाहिँ हामी लगभग लगभग आइपुग्न पुग्नु पुग्नु लाग्यो। सो मलाई त्यही लाग्छ। हाम्रो साथी चाहिँ एकचोटि गइसकेको छन् रे। सो अब म चाहिँ फर्स्ट टाइमै हो साथीहरू। अब दुप्चेश्वर गाउँपालिका 4 नम्बर वडा भए पनि, अब आफ्नै वडामा भए पनि माथि हाइट मेरो घरबाट लगभग अघि नै मैले भिडियोमा भनिसकेँ, इन्ट्रोमै भनिसकेँ साथीहरूलाई, लगभग 5-6 किलोमिटर चाहिँ टाढा रहेको छ। त्यही भावनाले अब त्यति चाँडो आइपुग्ने ठाउँ पनि होइन, आइरहन नमिल्ने कारणले गर्दाखेरि, अलिक टाढा भएको कारणले गर्दा, मिल्न त किन नमिल्नु आयो त। सो अलि हिँड्न पर्ने भएको हुनाले आज चाहिँ म डम्फु पार्कको लागि नजिक नजिक आइसकेको छु।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.
साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पुरा डाँडाको चाहिँ माथि प्लेन भागमा रहेको छ साथीहरू। सो यहाँ चाहिँ पौडी खेल्ने ठाउँ बनाउनु भएको छ। यो चाहिँ मस्त गजबको छ त। ओहो, तपाईँले देख्न सक्नुहुन्छ, यी मस्त कति ठुलो चाहिँ पोखरीको लागि बनाउनु भएको छ। म यहाँ चाहिँ फाइनल्ली फर्स्ट टाइमै आएको हो। एकदम रमाइलो छ साथीहरू। ओहो, यहाँ चाहिँ अब पानी पानी, बर्खामा चाहिँ पानी पानी हुन्छ अरे। सो यहाँ अहिले चाहिँ पानी कटाइसक्नु भएको छ, पानी छैन। यहाँ चाहिँ सुके पोखरी रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ सुके पोखरी।
सो यता चाहिँ हाम्रो चाहिँ लगभग बस्ने ठाउँ पनि छ, बस्ने प्रबन्ध भनौँ न, थकाइ लाग्यो भने ट्याक्क यहाँ बस्नको लागि यहाँ मस्त एउटा चाहिँ स्विङ पनि रहेको छ भने अर्कोतिर पानी पऱ्यो भने त्यहाँ पुल पनि देख्न सक्नुहुन्छ। सो यता चाहिँ टक्क बसेर एकछिन आराम गर्ने ठाउँ पनि देख्न सक्नुहुन्छ साथीहरू। सो यहाँ चाहिँ अब पछिको लागि ऐतिहासिक रूपमा पनि, भौगोलिक रूपमा पनि, हावापानीको रूपमा पनि एकदम बेस्ट ठाउँ रहेको छ साथीहरू। सो तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ मस्त रहेको छ त्यहाँ ठुलो पोखरी। अब यता बस्ने ठाउँ चाहिँ यता पनि रहेछ साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ। सो छेउमा भने यता चाहिँ मजाले हावा तापेर बस्ने ठाउँ रहेछ। सो यहाँ चाहिँ मलाई नि मजा लाग्यो त। यहाँ टक्क पानी जाने ठाउँ, यताबाट पानी कटाउने ठाउँ रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। भने यता चाहिँ पानी हल्का थोर थोरै रहेछ, धेरै चाहिँ रहन्छ। अब यो निकालिसक्यो होला। अब यहाँ पछि पछिको लागि चाहिँ राम्रो बस्ने वातावरणदेखि लिएर सबै कुराहरू हुनेवाला छ साथीहरू। सो पछि पछि को लागि चाहिँ बवाल स्टेसन चाहिँ यहाँ हुने मैले पनि देखेँ र बनाइ पनि सक्नु भएको छ। मलाई त धेरै खुसी लाग्यो हृदयदेखि नै, किनभने आफ्नो जन्म ठाउँको जन्मथलोको वातावरणहरू, भौगोलिक स्थितिबारे आफ्नो जति पनि कुराहरू देखाउन पाउँदाखेरि, तपाईँहरू सामु देखाउन पाउँदाखेरि एकदम हर्षित छु साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ लगभग अब यहाँबाट चाहिँ हामी कति मिनट जतिमा पुग्छौँ? अब हामी यहाँबाट बाइकमा 5 मिनट जतिमा चाहिँ डम्फु पार्क पुग्छौँ साथीहरू। डम्फु पार्क बवाल छ। अनि त्यहाँबाट हामी फेरि रेम्बोर्चे, कुन हो रे साथी? रेम्बोर्चे पनि हामी डम्फु पार्क घुमिसकेपछि हामी रेम्बोर्चे पनि जान्छौँ साथीहरू। रेम्बोर्चेको गुम्बा त हो नि होइन, गुम्बाको पनि दृश्य तपाईँहरूलाई देखाउँछु।
फाइनल्ली म चाहिँ डम्फु पार्क आइसकेको छु, तपाईँहरूले देखिसक्नुभयो। यहाँ यो चाहिँ खास गरी यो डम्फु पार्क हो साथीहरू। सो मैले यहाँ देखाइरहेको छु, यो मभन्दा पछाडि तपाईँहरूले देखिरहनु भएको छ। र यहाँ चाहिँ पुरा शान्त वातावरण अनि टप ठाउँमा सबै ठाउँ देखिने, तपाईँहरूले देखिरहनु भएको छ, सबै ठाउँ पनि देखिने आनन्द वातावरण रहेको रहेछ। सो मलाई पनि कस्तो आनन्द आइरहेछ साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ। ओहो, यो हो नि त तरिका, हेर्नु त यहाँ कस्तो पुरा फैलावट, पुरा वन जङ्गलको बिचमा चाहिँ यो डम्फु पार्क रहेको रहेछ। यहाँ डम्फु पार्क पनि हेर्न मजा आउने खालको रहेछ साथीहरू। हामी दुईजना आएको यहाँ। सो मस्त भइरहेको छ साथीहरू यो डम्फु पार्कमा। अब हामी बिस्तारै त्यही डम्फु पार्कतिरै हामी पार्कतिरै लागिरहेको छौँ। अब त्यहाँभित्र के कस्तो रहेछ, त्यहाँभित्र भएका कुराहरू म मस्त तपाईँहरूलाई पुरा रूपमा देखाउने छु। त्यहाँ के कस्तो छ, कसरी बनेको। यस बाहिरबाट हेर्दाखेरि चाहिँ मजाको छ साथीहरू। अब भित्र चाहिँ के कस्तो छ, अब त्यहाँ कम्पाउन्ड पनि लगाएको छ, यहाँ देख्न सक्नुहुन्छ, यो कम्पाउन्ड मजाले बारेको छ। अब भित्र चाहिँ के के कस्तो छ, कालो कालो कुराहरू पनि देखिरहेको छु। सो त्यो कालो चाहिँ के हो, कराई कराई टाइपको छ। अब हेरौँ त्यहाँ भित्रै गएर म तपाईँहरूलाई मस्त देखाउँछु साथीहरू। अब यहाँ चाहिँ
फाइनल्ली साथीहरू म चाहिँ डम्फु पार्क आइसकेको छु, डम्फु पार्कको मैदानमै आइसकेको छु साथीहरू। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब यो रुखहरू पनि रहेछ। सो यो चाहिँ सल्लाहको बोट रहेछ। अब यहाँ चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता चाहिँ हाम्रो डम्फु राखेर चाहिँ बनाएको हुनाले डम्फु पार्क नाम राखिएको होला। सो मलाई पनि त्यही लाग्छ। अब म तपाईँहरूलाई यहाँ चाहिँ एउटा ठुलो कराई देखाउन गइरहेको छु साथीहरू। यो कराई र यहाँ तल चाहिँ आगोको लप्काहरू भनौँ न, आगोको चाहिँ जुन चुलो, विशेष गरी चुलो र कराई रहेको छ। अनि यहाँ तल दाउरा पनि राखिएको छ, दाउराको आकलन पनि गरिएको छ, राखिएको छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो कराई। यस्तो कराई अब हाम्रो लगभग अब आउनु छोड्यो यो मोडर्न युगमा, त्यो भए हुनाले यो पुरानो कराई राखिएको होला। अब यो म विशेष गरी अब यो तपाईँहरूलाई के कुरा जानकारी दिन गइरहेको छु भने यो कराईको बारेमा दिन गइरहेको छु। जुन कराई चाहिँ अब अहिलेको जुन जेनेरेसनमा यस्तो कराई त पाइन्न, जुन यो कराई चाहिँ किन राखिएको होला भनेर चाहिँ तपाईँहरूले चाहिँ सोचिरहनु भयो होला। मेरो विचारमा चाहिँ अब मोडर्न युगमा सबैले अब इन्डक्सन चुलो अनि लगायतका कुकरहरू, प्रेसर कुकर, के के कुकर, यो राइस कुकर सबै चलाएर चाहिँ यस्तो कराईहरूको चाहिँ दिन गइसके, यो लोप भइसके। लोप भइसकेपछि के अनि अब यस्तै पार्कहरूमा राख्ने हो, यस्तै हेर्ने त हो साथीहरू। हामीले त यही हेरेरै चित्त बुझाउने हो, हामीले त पहिला देखेका थियौँ।
अब अहिले चाहिँ अबका नयाँ पुस्ताहरूमा यस्तो कराई यहाँ आउनेवाला छैन साथीहरू। हामीले अब चलाउनु जुन पछिल्लो पुस्ताहरूले यो चलाउनु मिल्ने, अब भनौँ न चलाउनु मिल्ने भन्दा पनि यो आउनै छोडिसक्यो। त्यो भावनाले यो कराई चाहिँ मेरो विचारमा यो अब पुरातात्विक हिसाबले पनि यो कराई र यो जुन खाडल भनौँ न, यो चाहिँ आगोको कोइला भनौँ, अब यो चाहिँ चुलो चाहिँ राखिएको होला साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यता चाहिँ डम्फु राखिएको रहेछ। डम्फुभन्दा माथि चाहिँ तपाईँले चरा देख्न सक्नुहुन्छ। यो कुन चरा हो चाहिँ थाहा भएन। यो अब धान चरा हो कि हो, के चरा होला यो?
यो काग हो कि?
काग हो कि यो अब के के हो, बकुला हो कि काग हो त्यो चाहिँ थाहा भएन। सो तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साथीहरू। सो यता चाहिँ यो डम्फुभन्दा माथि ट्याक्क चरा, यो चरा पार्क, यो चाहिँ अब चरा पार्क नै भनौँ न एक हिसाबमा। सो डम्फु पार्कमा जुन यो राखिएको छ, जस मलाई नि मजा लाग्यो यहाँ। अब पुरातन कुराहरू, पुरातात्विक कुराहरू, अब यो पुरानो पुरानो कुराहरू अब यहाँ जति छन्, यो कराईको विषयमा मैले चाहिँ अब ब्रिफिङ गरिसकेँ साथीहरू। सो अबको पछिल्लो जेनेरेसनमा यो कराई देख्न पाइँदैन, यो लोप उन्मुखै हो साथीहरू। त्यो भावनाले यो कराई चाहिँ यहाँ राखिएको छ। कस्तो आनन्द छ नि है साथीहरू। सो अब यस्तो चाहिँ अब फलामको कराईमा टक्क पकाएर खाने दिन गए। अब सबै अहिले भने जस्तो सबै चाहिँ यो इन्डक्सन चुलोदेखि लिएर भएभरका यो स्टिल र यो चाहिँ सिल्भरमा पकाएको खानाले गर्दाखेरि हेर्नु त हाम्रो ज्यान यस्तो स्लिम हुनुपर्ने ज्यान यस्तो खतम भइसक्यो। अब के गर्ने हेर्नु त। त्यो भावनाले अब मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ नि सिल्भरको भाँडामा खाएर चाहिँ नि अब भएभरका चाहिँ नि रोग ल्याएका छन्, निम्तिया छन्, जम्मालाई स्टिलको भाँडा चिल्ला भाँडा चाहिएको, अलिकति के अरे आइरन पनि खानु नहुने मान्छेलाई मुख बिगारेका छन्। तपाईँहरूलाई त्यही भएर त रोग लागेको छ, तपाईँ हामीलाई रोग लागेको छ। सो त्यो भावनाले ल हाम्रो बहिनीले चाहिँ सर लाएर यो स्वागत आयो साथीहरू। सो हामीलाई स्वागत आयो। सो हामी दुईजना गुरु रिम्पोछेको मूर्ति हेर्न पनि आएका छौँ साथीहरू। हामी यहाँ पनि वातावरण त शान्त रहेछ है। यो ढुङ्गा चाहिँ के होला, यो पुरा यो उसो लाग्यो होला, यो कम्पाउन्ड सर हेर्न पनि बाँकी रहेछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कम्पाउन्ड हेर्नु होला। यो ढुङ्गा पनि ल्याइराखेको रहने यता। सो हाम्रो यता चाहिँ अब पुरा अर्थमन्त्रीको टोलीसहित आएर चाहिँ पोहोर भनौँ न योभन्दा एक वर्ष पहिला चाहिँ आएर यहाँ चाहिँ यो मूर्ति भनौँ न यो मूर्तिको चाहिँ उद्घाटन गरेका थिए, उहाँ आउनुभएको थियो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो म चाहिँ यो गुरु रिम्पोछेको मूर्तिमा आइसकेको छु दर्शनको लागि। मूर्ति त मस्त छ त। ओहो, के को होला यो? पुरा सिमेन्टीको होला है यो। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो यो चाहिँ गुरु रिम्पोछेको मूर्ति रहेको छ। सो तपाईँहरूलाई म सब यता भ्यूहरू पनि देखाउन गइरहेको छु। सो यहाँ चाहिँ आज पूजा पनि रहेछ। सो यहाँ चाहिँ डम्फु पनि ढोलक देखाउन सक्नुहुन्छ साथीहरू। सो यताबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मस्त भ्यू देखिरहेको छ साथीहरू। सो यतातिरको भ्यू पनि राम्रै छ। पुरा घाम अलिक कम लागेको हुनाले मस्त भ्यू देखिरहेको छ साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ माथि माथिको भ्यूहरू, अनि यताको भ्यूहरू भयो, अनि यता यताको भ्यू भयो। सो यताको रमाइलो छ जस।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light.
साथीहरू, मैले आज डम्फु पार्कको भ्यू पनि तपाईँहरूलाई मैले देखाइसकेँ, भिडियोहरू तपाईँहरूले हेरिसक्नु। गुरु रिम्पोछेको मूर्ति भनौँ अथवा गुम्बा पनि तपाईँहरूलाई मैले आज देखाइसकेको छु। साथीहरू, माथिको भिडियो के कस्तो रह्यो आज, तपाईँहरूलाई यदि मन पर्यो भने कृपया लाइक गरिदिनु होला, अरू समक्ष पनि मेरो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको इन्टरटेनमेन्ट टाइपको भिडियोहरू तपाईँहरू समक्ष म ल्याइ नै रहनेछु र सब्सक्राइबका साथसाथै तपाईँहरूले बेल आइकन पनि थिच्न नभुल्नु होला, जुन कारणले चाहिँ मैले हालेको भिडियो तपाईँहरूको मोबाइलमा सबैभन्दा पहिला तपाईँहरू समक्ष चाहिँ आउनेछ। यो आजको भिडियो के कस्तो रह्यो, तपाईँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लागि म यो भ्लग, यो भिडियो यहीँ अन्त्य गर्दछु। Okay, bye bye, take care, see you.